म अरुण शर्मा। आज लिएर आएको छु मैले भ्यालु एडेड ट्याक्स अर्थात् भ्याट जुन नेपालमा चलिरहेको छ, भ्याट एक्ट 2052 अनुसार कुन अमाउन्टमा हामीले भ्याट चार्ज गर्ने त, जस्तो नर्मल कन्डिसनमा अर्थात् जनरल बिजनेसहरूले कुन कन्डिसन कति अमाउन्टमा भ्याट चार्ज गर्ने, त्यस्तै त्यो जनरल बाहेक स्पेसिफिक अर्गनाइजेसनहरू पनि हुन्छन्। जस्तो तपाईँले लिन सक्नुहुन्छ बार्टर सिस्टममा कुनै कारोबार छ भने कतिमा भ्याट चार्ज गर्ने, त्यस्तै अन्डर इन्भोइसिङको केस छ भने ट्याक्स अफिसले कतिमा चार्ज गर्छ हो। जस्तै कुनै पनि केसमा तपाईँको पार्सियल कन्सिडरेसन हुन्छ भने त्यो केसमा कुन भ्यालुलाई लिएर हामीले भ्याटको अमाउन्ट चार्ज गर्ने हो। त्यस्तै तपाईँको काठको कारोबार गर्नुभएको छ भने के गर्ने हो। त्यस्तै सेकेन्ड ह्यान्ड युज सामानहरू छ भने त्यसमा कुन हिसाबले भ्यालु एडेड ट्याक्स लाग्छ, अर्थात् कुनै पनि गुड्स र सर्भिसहरूको भ्यालु एडेड ट्याक्स अर्थात् ट्याक्सेबल भ्यालु कसरी डिटरमाइन गर्ने भन्ने विषय लिएर आएको छु। प्लिज हेर्नुहोला र तपाईँको कमेन्टको आशा गर्दछु। धन्यवाद। फर्स्टमा जाउँ हामी जनरल कन्डिसन हो। कुनै पनि एउटा अर्गनाइजेसन नर्मल अर्गनाइजेसन छ भने हामीले यो हिसाबले क्यालकुलेसन गर्नुपर्ने हुन्छ। जस्तो तपाईँले यहाँ हेर्न सक्नुहुन्छ अ भ्यालु अफ इन्भोइस अर्थात् फ्याक्ट्री कस्ट पनि हुनसक्छ अथवा कुनै तपाईँले किनेको भ्यालु पनि हुनसक्छ, जस्तो 100 रुपियाँ छ हो। यस्तै त्यो फ्याक्ट्रीदेखि डिस्ट्रिब्युसन गर्ने डेस्टिनेसनसम्मको फ्रेटको भ्यालु हेर्नु है। अब यो फ्रेटलाई तपाईँले के विचार गर्नु होला भन्दा यदि फ्रेट तपाईँले सेपरेटली अर्को डिस्ट्रिब्युटरलाई दिनुहुन्छ भने यसलाई एक्सक्लुड गरेर पनि गर्न सक्नुहुन्छ। त्यस्तै अर्को रहेको छ तपाईँले राखेको मार्जिन अमाउन्ट, अर्थात् तपाईँले कुनै पनि कस्ट डिटरमाइन गरिसकेपछि त्यसमा मार्जिन राख्नुहुन्छ र त्यो मार्जिन पनि थप गर्नुपर्ने हुन्छ। त्यस्तै एक्साइजेबल गुड्स छ भने तपाईँले एक्साइज ड्युटी यसमा 5 रुपियाँ राखिएको छ, एक्साइज ड्युटी 5% हुनसक्छ, 10% हुनसक्छ। एक्साइजेबल ड्युटी अर्थात् एक्साइजेबल गुड्स जुन हो त्यो बेसमा तपाईँले एक्साइजको ड्युटी पनि एड गर्नुपर्ने हुन्छ। त्यस्तै अदर फी, यो अदर फीमा तपाईँलाई के इक्जाम्पल दिन सक्छु भन्दाखेरि जस्तो टेलिकम्युनिकेसन एक्सपेन्सेस छ, टेलिकम्युनिकेसन फी जुन 11% लाग्छ त्यो टाइपको फी पनि आउने गर्छ। यो सबैमा लागू नहुन पनि सक्छ, तर यो पनि यसमा एड गर्नुपर्ने हुन्छ। र टोटल तपाईँले यहाँ हेर्न सक्नुहुन्छ, टोटल तपाईँको यो सबै जोड्दाखेरि 140 रुपियाँ आयो। हेर्नु है, यो आइसकेपछि तपाईँले स्पेसिफिक डिस्काउन्टहरू दिन सक्नुहुन्छ। जस्तो यहाँ 10 रुपियाँ मैले लेखेको छु। यो ट्रेड डिस्काउन्ट भनेको अर्गनाइजेसनको आफ्नो पोलिसीको, अर्गनाइजेसनको पोलिसीको बेसमा हुन्छ। जस्तो ट्रेड डिस्काउन्ट तपाईँले कस्तो गर्न सक्नुहुन्छ भन्दाखेरि यदि तपाईँले कुनैलाई मनपरी हिसाबले कुनैलाई 10% पनि दिनुभएको छ, कुनैलाई 1% पनि दिनुभएको छ र तपाईँसँग कुनै पनि पोलिसी छैन भने भोलि ट्याक्स अफिसले यसमा चाहिँ तपाईँलाई प्रब्लम पार्न सक्छ। त्यो कारणले तपाईँले ट्रेड डिस्काउन्टको स्पेसिफिक पोलिसी ल्याउनु पर्ने हुन्छ। जस्तो क्यास डिस्काउन्ट के हो, क्यास डिस्काउन्ट कसरी दिनुहुन्छ, क्वान्टिटी डिस्काउन्ट हुन्छ, अनेक हुन्छ। जुन डिस्काउन्ट तपाईँले बिलमा मेन्सन गर्नुहुन्छ त्यो अमाउन्ट चाहिँ यसमा पाउनुहुन्छ। र टोटल यो डिस्काउन्ट घटाइसकेपछिको जुन भ्यालु आउँछ अब तपाईँले यहाँ हेर्न सक्नुहुन्छ 140बाट 10 रुपियाँ घटाइसकेपछि 130 रुपियाँ आउँछ। यो भनेको तपाईँको भ्याट लाग्ने भ्यालु अर्थात् ट्याक्सेबल भ्यालु भन्छ। अब यसमा तपाईँले 13% भ्याट लगाउनुहुन्छ र तपाईँको सेलिङ प्राइस चाहिँ 146 रुपियाँ 90 पैसा हुन आयो। हेर्नु है, ट्याक्सेबल भ्यालु यति छ, यसमा 13% लगाउनु भयो, 146 यति राख्नुभयो र यसमा 130 भनेको सेल्स भ्यालु हुन्छ। तपाईँ यदि म्यानुफ्याक्चरर हुनुहुन्छ, फ्याक्ट्रीबाट कारोबार गर्नुहुन्छ भने र त्यो कन्डिसनमा फेरि तपाईँ हेर्न सक्नुहुन्छ यसबाट तपाईँले डिलरलाई दिनुहुन्छ, डिलरले सर्टेन मार्जिन राख्छ, मार्जिन राखेर रिटेलरलाई बेच्छ र रिटेलरले सर्टेन मार्जिन राख्छ र यसलाई चाहिँ तपाईँको कन्ज्युमरलाई बेच्ने गर्छ। यो हिसाबले भ्याट लगाउनु पर्ने हुन्छ, यो पनि जनरल कन्डिसनमा है। अब स्पेसिफिक कन्डिसनमा के के हुन्छ त त्यसतर्फ जाउँ। अब हामी जाउँ बार्टर सिस्टम। अर्थात् बार्टर सिस्टम भन्नाले के बुझिन्छ भन्दाखेरि कुनै पनि गुड्स हो, तपाईँको गुड्स लिएर गुड्स नै तपाईँले दिने हो, अर्थात् गुड्सको साटफेर गरेर गर्ने कारोबार नै बार्टर सिस्टम हुन आउँछ। यदि यसरी कारोबार गरिएको छ भने भ्याट कति लाग्ने त र कुन भ्यालुमा लाग्ने त भन्ने कुरा हेर्नुपर्ने हुन्छ। यसरी कारोबार भएको छ भने त्यो वस्तुको जति मार्केट भ्यालु छ त्यो मार्केट भ्यालुमै 13% को हिसाबले ट्याक्स लाग्नु पर्ने देखिन्छ। जस्तो यसमा फिगरमा हामीले देख्न सक्छौँ, जस्तो यहाँ के देखिएको छ भन्दाखेरि बुक्ससँग केरा साटिएको छ हो, त्यस्तै टिभीसँग यो कुखुरा साटिएको छ। हेर्नु है, अब हामीले बुझ्नुपर्ने कुरा के छ भन्दाखेरि यसरी साटफेर गर्दाखेरि भ्याट कसरी लगाउने त भन्ने कुरा नै यसले गर्ने गर्छ। यसरी साटफेर गर्दाखेरि त्यो वस्तुको हो जति मार्केट भ्यालु छ त्यो भ्यालुलाई नै लिएर त्यसमा 13% ट्याक्स लगाउनुपर्छ र त्यो 13% ट्याक्स तिर्नुपर्छ भनेर भनेको छ। अब यसमा एउटा कन्फ्युज के छ भन्दाखेरि जस्तो यो आदान पर्छ, वस्तु आदान प्रदान भनेको छ दुइटै, यो वस्तु जस्तो यो फिगरमा हेर्न सक्नुहुन्छ बुक्सको बेसमा गर्ने अथवा केराको बेसमा गर्ने, त कसको मार्केट भ्यालु लिने भन्ने कुरा चाहिँ कन्फ्युज गरेको छ, ट्याक्सले पनि क्लियरिफाई छैन। अब यसमा अर्को एउटा रेफरेन्स हेर्न सकिन्छ। तपाईँले यहाँ के भनेको छ भन्दा IS 18ले के भनेको छ भन्दा revenue shall be measure at the fair value of the consideration receipt or receivable. भन्न खोजेको त जति प्रतिफल हामीले पाउँछौँ अथवा भोलि पाउनेछौँ त्यो भ्यालुलाई नै हामीले चाहिँ मार्केट भ्यालुको रूपमा लिनुपर्छ भन्ने हिसाबले गरेको छ। अब जाउँ नेक्स्टमा तपाईँको अन्डर इन्भोइसिङको केसमा हेर्नुहोस् है, यो एकदम विचार गर्नुपर्ने कुराहरू छ, किनकि यो नेपालमा धेरै हिसाबले लागू भइरहेको छ, धेरैलाई यो कुराहरू थाहा छैन भन्ने लाग्छ मेरो हिसाबले। अन्डर इन्भोइसिङको केसमा कुनै पनि वस्तु तपाईँले अन्डर इन्भोइसिङमा बेच्नु भएको छ भने त्यसलाई भोलि ट्याक्स अफिसले कुनै पनि बेला ट्याक्स 13% को हिसाबले तिराउन सक्छ। यदि अन्डर इन्भोइसिङ छ भने त्यो बेलामा मार्केट भ्यालुमा तपाईँले गर्नुपर्ने हुन्छ। जस्तो एउटा हामीले इक्जाम्पल लिउँ, तपाईँसँग म्याकबुक एयर 2019 छ, यो मोडेलको प्रोडक्ट हेर्नु है। अब यहाँ दुईवटा सप्लायर छ, एउटाले 1,60,000मा बेच्छ, एउटाले 1 लाखमा बेचिरहेको छ भने अब यहाँ विचार गर्नुपर्ने कुरा के छ भन्दाखेरि यसको मार्केट भ्यालु कति हो भनेर ट्याक्स अफिसले हेर्ने गर्छ। अर्थात् भ्याट एक्टले यसको मार्केट भ्यालु, यो अन्डर इन्भोइसिङको केस छ भने यसको मार्केट भ्यालु जति छ त्यो भ्यालुमा 13% ट्याक्स लगाएर तिराउँछ। अब नर्मल्ली यसमा हेर्दाखेरि के देखिन्छ भन्दा सप्लायर बी नर्मल्ली यसको तपाईँको रेट जुन छ, मार्केट रेट जुन छ, यो नर्मल्ली पब्लिसै गरिरहेको हुन्छ संस्थाले हो। त्यो कारणले गर्दाखेरि यदि त्यस्तो छैन भने पनि यसले जुन जस्तो एप्पलको प्रडक्ट छ यति पर्छ भनेर सुरुमा लन्च गर्ने बेला नै भनिरहेको हुन्छ कि यसको भ्यालु यति, त्यो भ्यालुबाट हाम्रो कन्ट्रीसम्म आउन लाग्ने कति हो, त्यसपछि हाम्रो ट्याक्स सर्टेन लाग्छ भने कस्टम ड्युटी, एक्साइज ड्युटी जति पनि छ त्यो कति, र त्यो हिसाबमा मार्जिन राखेर हामीले मार्केट भ्यालु निकाल्न सक्छौँ। त्यो केसमा अब यो इक्जाम्पल हेर्नुहुन्छ भने यो केसमा नर्मल्ली पनि यसको मार्केट प्राइस अहिलेको करेन्ट रेटमा 1,60,000 नियरली छ भने यो 1 लाख जुन छ यसमा डिफ्रेन्स जुन 60,000को आएको छ, 60,000कोमा ट्याक्स अफिसले भोलि गएर सर्टेन 13%को हिसाबले चार्ज गर्ने गर्छ। त्यो कारणले गर्दाखेरि यदि कुनै पनि सामान तपाईँहरूले बेच्दै हुनुहुन्छ भने त्यसको मार्केट रेट कति छ भनेर विचार गर्नुपर्ने हुन्छ। अब नेक्स्टमा जाउँ हाम्रो पार्सियल कन्सिडरेसन हेर्नु है। तपाईँले कुनै पनि गुड्स अथवा सर्भिसहरू कसैलाई दिनुहुन्छ on the basis of partial consideration, certain प्रतिफल लिएर अथवा कुनै प्रतिफल नलिएर पनि हुनसक्छ। त्यो केसमा त्यो भ्यालु अथवा सर्भिसको मार्केट भ्यालु जति छ त्यसको 13% तपाईँले ट्याक्स कलेक्सन गर्नैपर्छ र त्यो ट्याक्स कलेक्सन गरेको कलेक्सन तपाईँले तपाईँको ट्याक्स अफिसमा बुझाउनु पर्ने कन्डिसन राखिएको छ। जस्तो यसमा एउटा इक्जाम्पल लिन सकिन्छ। जस्तो कुनै पनि एउटा गुड्स गिफ्ट्स तपाईँले कसैलाई दिनुहुन्छ भने आइदर त्यो गुड्स छ हो, गिफ्ट दिनुहुन्छ, त्यो गुड्स यदि तपाईँले कुनै पनि पार्सियल कन्सिडरेसन लिएर पनि गर्न सक्नुहुन्छ र कुनै पनि प्रतिफल नलिकन पनि गर्नुभएको छ भने त्यो बेला ट्याक्स लगाउँदाखेरि यसको गिफ्टको जति मार्केट भ्यालु हो त्यो मार्केट भ्यालुमा नै 13% हिसाबले ट्याक्स लगाउनु पर्ने हुन्छ है। त्यसपछि नेक्स्टमा जाउँ हामी, काठको कारोबार गर्दाखेरि ट्याक्स कसरी लाग्छ त, यसमा हेरौँ। जस्तो तपाईँले कुनै पनि काठको कारोबार गरिरहनु भएको छ भने त्यो काठ कसको हो त, त्यो फर्स्टमा विचार गर्नुपर्ने हुन्छ। जस्तो नेसनल फरेस्टको काठ हो भने हो, त्यस बेला विचार गर्नुपर्ने के छ भन्दा रोयल्टी अमाउन्ट र अक्सन प्राइस हेर्नु है। रोयल्टी अमाउन्ट र अक्सन प्राइस एकदम विचार गर्नुपर्ने। त्यो नेसनल फरेस्टको जुन काठको छ त्यसको रोयल्टी कति छ र त्यो अक्सन गर्दाखेरि कति रकम प्राप्त हुन्छ, यसको जुन बढी हुन्छ हेर्नु है, रोयल्टी र अक्सन प्राइसमा जुन बढी हुन्छ त्यो भ्यालुमा 13% ट्याक्स रेट लगाएर ट्याक्स कलेक्सन गर्नुपर्ने हुन्छ। यो त रह्यो नेसनल फरेस्ट। अब यदि तपाईँको अदर देन नेसनल फरेस्ट छ, जस्तो प्राइभेट एरिया, प्राइभेट कोअपरेटिभ फरेस्टहरू छ भने त्यसमा कसरी ट्याक्स लाग्ने त भन्ने कुरा पनि रहन्छ। यो केसमा रोयल्टीको कुराहरू यसमा छैन भने तर ट्याक्सको डिटरमाइन गर्दाखेरि रोयल्टी अमाउन्ट र एक्सन प्राइस जुन which ever is higher छ, यो प्रोसेसले नै त्यो केसमा पनि ट्याक्स लगाउनु पर्ने देखिन्छ। अब नेक्स्टमा जाउँ हामी नोटिफाइड गुड्स हेर्नु है। जस्तो आइआरडीले कुनै पनि गुड्सहरूलाई नोटिफाइड गरेको छ, जस्तो तपाईँले यहाँ हेर्न सक्नुहुन्छ लिकरको केस, सिगरेटको केस, यस्तै अरू केसहरू पनि छ। मैले दुईवटा मात्र इक्जाम्पल दिएँ। लिकर र सिगरेटको केसमा यसको प्राइस यति भनेर पहिले नै नोटिफाइड गर्नुपर्ने हुन्छ। हेर्नु है, यो नोटिफाइड गर्दाखेरि यसको प्राइस जतिमा नोटिफाइड गरिएको छ त्यो भ्यालुमै नै हामीले ट्याक्स कलेक्सन गर्नुपर्नेछ। अरू प्रोडक्ट जस्तो यो केसमा लागू हुँदैन। त्यो हिसाबले यसरी ट्याक्सको गर्नु पर्यो। अब नेक्स्टमा जाउँ, सेकेन्ड ह्यान्ड युज अथवा युज्ड गुड्स छ भने हेर्नु है, सेकेन्ड ह्यान्ड गुड्समा चाहिँ तपाईँको रिकन्डिसन हाउसहरू हुनसक्छ, त्यस्तै अन्य अरू सेकेन्ड ह्यान्ड गुड्सको कारोबार गर्ने पनि हुनसक्छ। त्यो केसमा कसरी ट्याक्स लगाउने त भन्ने विषयलाई लिएर मैले अर्को भिडियो बनाएको छु, त्यसमा हेर्नुहोला। धन्यवाद।